रासन भनेको ग्रोसरी, रास्कल भनेको के हो त?
रास्कल भनेको
अब यो चाहिँ रासनिङ हो। यो रासनिङ भनेको लिमिटेसन हो क्या, होइन? लिमिटेसन हो भनेको हामीसँग लिमिटेड क्यापिटल छ। के छ? लिमिटेड क्यापिटल छ र इन्भेस्टमेन्ट गर्नुपर्ने छ र इन्भेस्टमेन्ट गर्नको लागि more than one investment project छ, होइन? अब पैसा अथाह पैसा भइदिएको त सबै प्रोजेक्टमा लगाइदिन्थ्यो नि, होइन? जस्तो नेप्सेमा हेर्नु नि, तिम्रो नेप्सेमा सेयर किन्छौ भने नेप्सेमा कतिवटा कम्पनी होला? कति छ कति छ, होइन? 400-500 वटै होला नि, होइन? अब तिमीहरूसँग हातमा छ जम्मा 10,000 रुपियाँ। अब 400-500 कम्पनीको सबैको सेयर किन्न सक्छौ? 100 किता सेयर सबै 400-500 कम्पनीको किन्न सक्छौ? अफकोर्स सक्दैनौ। भने चाहिँ के गर्छौ त अब तिमीहरू? अब तिमीहरू त के हो त, इमोसनले गर्छौ भने, होइन? यो चाहिँ बल्ला जस्तो छ भनेर के छ? अरू त के गर्छ? अथवा अरूको भनाइमा, होइन, साथीले त्यो गर्छ भनेको थियो अथवा inside information whatever, mutual fund के, होइन? सो त्यो सिचुएसन आउन सकिन्छ। पैसा लिमिटेड हुन्छ तर इन्भेस्टमेन्ट प्रोजेक्ट चाहिँ, होइन, धेरै मल्टिपल हुनसक्छ। अब कुन प्रोजेक्टमा लगानी गर्ने त? सो, होइन, which project would be beneficial? Okay, ल, अब क्यापिटल रासनिङ किन हुन्छ? First of all, okay, shareholder wealth is maximized if the company undertakes all possible positive net present value projects. Capital rationing is a situation where there are insufficient fund to do so. ठिक छ? पैसा कसैसँग पनि अथाह हुँदैन। This implies that where investment capital is rationed, shareholder wealth is not being maximized. Ensure you are able to discuss hard and soft rationing. Hard भनेको के हो? साह्रो। सफ्ट भनेको के हो? नरम, होइन? तर त्यो होइन नि। Okay, so hard capital rationing, an absolute limit on the amount of finance available imposed by investor. Suppose एउटा कम्पनी छ, अब कम्पनीसँग फन्ड इनफ छैन इन्भेस्टमेन्ट गर्नको लागि। किन इनफ छैन भने इन्भेस्टरले पैसा दिन चाहिरहेन, इन्भेस्ट गर्न चाहिरहेन। जस्तै इक्जाम्पल, यो इन्भेस्टर छ। अब इन्भेस्टर भनेपछि तिमीहरूले फाइनेन्समा के बुझ्नु पर्यो? सेयर होल्डर पनि हुन सक्यो, डेप्ट होल्डर पनि हुन सक्यो है। इक्विटी होल्डर र डेप्ट होल्डर दुवै इन्भेस्टर है। फाइनेन्समा इन्भेस्टर भनेपछि shareholder and debt holder. Okay, so investor that means shareholder र डेप्ट होल्डर छ, यो कम्पनी छ, ठिक छ? And these are investment project. So project 1, project 2, 3, 4 so on, ठिक छ? अब कम्पनीले यहाँ लगानी गर्नलाई पैसा चाहिन्छ, इन्भेस्टमेन्ट चाहिन्छ, होइन? अब यसको इन्भेस्टमेन्ट गर्नलाई फन्डको सोर्स भनेको first of all retained earning हो। रिटेन अर्निङमा फन्ड छ, क्यास छ भने उसले लगानी गर्छ। अब छैन भने त के गर्नु पर्यो? कि त सेयर होल्डरको ढोका ढकढकाउन जानु पर्यो, कि त डेप्ट होल्डरको ढोका ढकढकाउन जानु पर्यो, कि त ब्याङ्कको ढोका ढकढकाउन जानु पर्यो हो। सेयर होल्डरको ढोका ढकढकाउन गयो, तिनवटा ढोका रहेछ, एउटा कोठामा सेयर होल्डर बस्छ, अर्को कोठामा डेप्ट होल्डर, अर्को कोठामा ब्याङ्क बस्छ। सेयर होल्डरको ढोका ढक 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 गरेर खोल्यो, के भयो सेयर होल्डरले, होइन? अनि यहाँको डाइरेक्टरले चाहिँ माइ बाप इन्भेस्टमेन्ट गर्नुपर्ने थियो, पैसा छैन, थोरै थपिदिनु पर्यो, सेयर थोरै थपिदिनु पर्यो। अब के भन्छ अब? अब सेयर होल्डर पहिले खुसी छन् भने लौ त भनेर निकालेर पैसा दिन्छ, होइन? पहिले रिसाइरहेको छ भने त उसले त के निकालेर पठाइन्छ। भन्न खोजेको सेयर होल्डरले फर्दर इन्भेस्टमेन्ट दिने नदिने भन्ने कुरा केमा डिपेन्ड हुन्छ? पर्सेप्सन। त्यो सेयर होल्डरको पर्सेप्सन, होइन? उसले के पर्सिभ गरिरहेछ त्यो कम्पनीकोमा लगानी? उसले आफ्नो लगानी सुरक्षित पर्सिभ गरिरहेछ, रिटर्न राम्रै पाइरहेछ भने र फ्युचरमा प्रस्पेक्ट छ भन्ने लाग्छ भने उसले फर्दर लगानी गर्ला। तर उसलाई लागिरहेछ कि या पहिलाको पैसा त उठा डुब्न लागिरहेछ, कति वर्ष भइसक्यो न डिभिडेन्ड दिएको छ, होइन, न सेयर प्राइस बढाएछ, पहिले भएको पैसा लगानी डुब्न लागेछ, उसले फेरि सेयर किन्छ। जस्तै नेप्सेमा तिमीहरूले सेयर किनेर हुन्छ नि, भन्छ अगौटोले हानेको कुकुर बिजुली चम्कँदा डराउँछ, होइन? नेप्सेमा सेयर किन्यो, सेयर किनादेखि नेप्से घटा घटै घटा घटै 10 लाख लगानी गरेको 2 लाखमा झऱ्यो तिमीहरूको सेयर। सुजितले जस्तो उसले त्यस्तै गरेको छ।
इनसाइड इन्फर्मेसन आएको अरे होला है, होइन? यो सेयर किन्यो भने बढ्छ भनेर उसले किन्यो, जुन दिनदेखि किन्यो, कता गर्यो, अहिले भयो, जुन दिनदेखि किन्यो।
इन्फर्मेसनको युज गरेछ।
यसो चाहिँ परेर त गयो, नपऱ्यो भने त उसलाई थाहै हुँदैन त इनसाइड इन्फर्मेसन। अनि यस, ल, अब इन्भेस्टरले, यस, इन्भेस्टरले रेस्ट्रिक्सन लगाइदिइरहेको छ। That means इन्भेस्टरले इन्भेस्ट गर्न चाहिरहेको छैन, होइन? अथवा ब्याङ्कमा गयो, ब्याङ्कले धक्क गयो डेप होल्डर, होइन, ब्याङ्क त्यहाँ ब्याङ्कको डेप होल्डर, माइ बाप पैसा थोरै चाहिएको थियो लगानी गर्नलाई, के छ त तिम्रो अवस्था? उसले त रिस्क हेर्छ ब्याङ्कले त, डेपले त, होइन? पहिल्यै गेरिङ हाई छ। गेरिङ भनेको बुझ्छौ? डेप्टको प्रोपोर्सन पहिल्यै हाई छ, डेप्ट 80% छ, इक्विटी 20% छ। फेरि गएर भन्छ मलाई पैसा देऊ, होइन? दिन्छ? तिमी दिन्छौ? हो, त्यही हो हार्ड रासनिङ भने।
यो त डिभिडेन्ड पायो कि दिइहाल्छ।
पर्सेप्सन नै त्यही कुरा हो।
ल।
के होइन, धेरै प्रोफिटेबल कम्पनी।
ल हेर, अब reason for hard rationing, hard rationing है, हार्ड रासनिङको reason industry wide factors limiting fund. यो चाहिँ जस्तै मानौ लिक्विडिटी क्राइसिस भयो इकोनोमीमा, होइन? That means सरकारले पैसा झिक्दियो, इन्ट्रेस्ट रेट घटाइदियो, बढाइदियो, सरी, होइन? लिक्विडिटी क्राइसिस हो। सो लिक्विडिटी क्राइसिस हो भने त ब्याङ्कहरूले लोन त्यति दिन चाहँदैन नि त, चाहन्छन्? दिए पनि धेरै म्याक्स, धेरै हाई रेटमा दिन्छन्। ओके, त्यो एउटा फ्याक्टर्स हुनु पऱ्यो। अर्को भनेको कम्पनी स्पेसिफिक फ्याक्टर्स, मैले अघि नै भने गेरिङ रेसियो हाई होला, होइन? इन्भेस्टरहरू पहिल्यैदेखि अपसेट होला, रेकर्ड गर्न चाहँदैन होला, lack of poor track record भनेको त्यही हो, होइन? ठिक छ। अनि ल्याक अफ एसेट सिक्युरिटी भनेको त्यो गेरिङ रेसियो हाई भयो, अलरेडी भएको एसेटहरू पहिल्यै धरतीमा राखिसकेका छ, होइन? त्यसपछि पोर म्यानेजमेन्ट टिम। अर्को ढकढक गराउन गयो डेप होल्डर, स्टेक होल्डर, यसो हेऱ्यो, डाइरेक्टरको मुख देखि रिस उठ्ने रहेछ, चोर चोर डिरेक्टर परेछ। That means म्यानेजमेन्टको इन्टिग्रिटी छैन। इन्टिग्रिटी भनेको बुझ्छौ? इमान्दारिता। If the management is dishonest, investor is not willing to invest further in that company. Yes, ल, त्यो हार्ड क्यापिटल रेसनिङ। अब सफ्ट क्यापिटल रेसनिङ भनेको के हो? बाहिरबाट पैसा ल्याउन सकिन्छ, इन्भेस्टरले that means फेरि लगानी गर्न चाहन्छन्, that means share holder फेरि सेयर लिन चाहन्छन्, डेप होल्डरले फेरि डेप लिन चाहन्छन् र ब्याङ्कले फेरि लोन दिन चाहन्छन्, तर डिरेक्टर्स र म्यानेजर आफै चाहँदैन कि इन्भेस्टमेन्ट गर्नलाई। कस्तो विडम्बना है। अघि केसमा के छ? पैसा इन्भेस्टर पैसा दिन चाहिरहेको थिएन, डिरेक्टर लगानी गर्न चाहिरहेको थियो। अब चाहिँ के छ? इन्भेस्टर पैसा दिन्छन्, इन्भेस्टर पैसा दिन्छन्, डिरेक्टर आफू लगानी गर्न चाहँदैन। अब किन त, किन लगानी गर्न चाहँदैनन् त? लिमिटेड म्यानेजमेन्ट स्किल अभाइलेबल, थाहै छैन म्यानेजर्सलाई, होइन? एक्सपिरियन्स, इनएक्सपिरियन्स म्यानेजमेन्ट छ, उसलाई थाहै छैन रिस्क के हुन्छ, रिटर्न के हुन्छ, होइन? के हुनसक्छ, डराउँछन्। म्यानेजमेन्ट रिस्क एभर्स भइरहेछ भने इन्भेस्टमेन्ट गर्न चाहेन। यो चाहिँ सफ्ट रासनिङ हो। त्यसो हुँदैन नि, अहिले पछि आउँछ त्यो सबै कुरा, don't worry, धेरै कुरा छ कन्सेप्टको कुरा, होइन? Desires to maximize return of limited range of investment. Certain थोरै बहुत इन्भेस्टमेन्टमा मात्र लगानी गर्ने। किन थोरैमा लगानी गर्नु भयो? राम्रो प्रोजेक्ट, that means होइन, रिटर्न धेरै भएको, रिस्क कम भएको प्रोजेक्टहरूमा लगानी गर्ने, आनन्दले ढुक्क साथ बस्दिने, त्यस्तो खालको पनि हुनसक्छ म्यानेजमेन्टहरू कोही कोही, होइन? रिस्क लिन नचाहने। ओके, सेलेक्टेड प्रोजेक्टहरूमा मात्र लगानी गर्ने and limited exposure to external finance. ठिक छ, सकेसम्म डेप्ट कम लिने, सकेसम्म रिटेन अर्निङ मात्रै युज गर्ने है इन्भेस्टमेन्टको लागि। Okay, encourage acceptance of only substantial profitable business. मैले अघि नै भनिसकेको छु, रिस्क लो रिटर्न हाई भएको प्रोजेक्टमा लगानी गर्न खोज्ने। किन भन्दाखेरि एक त रिस्क लिन नचाहेको, होइन, सस्टेनेबल प्रफिटेबल बिजनेसमा लगानी गर्न चाहेको, अनि रिस्क किन लिन चाहँदैन भने म्यानेजमेन्टहरू इनएक्सपिरियन्स होला, स्किल नहोला, राइट? अथवा म्यानेजमेन्ट रिस्क एभर्स हुनसक्छ, म्यानेजमेन्टको रिस्क एपिटाइट चाहिँ कम हुन्छ। किन सबै म्यानेजमेन्ट, सबै डिरेक्टर, सबै मान्छेको रिस्क एपिटाइट एउटै हुँदैन। कोही रिस्क लिन चाहन्छन्, कोही रिस्क लिन चाहँदैन। And improvement investment condition, that means reluctance to commit to long term project. Liquidity preference of management, liquidity preference of management.
ल, अब यसले के भन्यो? अब यहाँनिर बुझौँ। मैले अघि त भने कम्पनी छ होइन, यो कम्पनी के हुन्छ? म्यानेजमेन्ट हुन्छ अनि इन्भेस्टर एन्ड इन्भेस्टमेन्ट प्रोजेक्ट, ठिक छ। ल, यदि इन्भेस्टरबाट फन्ड आउने यो लिमिट भइरहेछ होइन, बाहिरबाट फन्ड आउने चाहिँ सोर्स अफ फन्ड चाहिँ लिमिटेड छ, सोर्स अफ फन्ड लिमिटेड छ, पैसा आइरहेको छैन भने यो चाहिँ हार्ड रासनिङ हो। के हो? ठिक छ। तर सोर्स अफ फन्ड चाहिँ लिमिटेड छैन, investor are willing to invest, जति मगायो जति पैसा लिन खोज्यो दिइरहेछ, तर म्यानेजमेन्ट आफै इन्भेस्ट गर्न चाहिरहेको छैन भने if the management is reluctant to invest, management is reluctant to invest, त्यसलाई भन्छ हामी सफ्ट रासनिङ। ओके, अब यस्तो किन हुन्छ त? यस्तो किन हुन्छ त भन्दा है, युजली इन्भेस्टर, राम्रोसँग सुन है, usually investor are risk taker, के हो? Whereas management is usually risk averse. Management are usually risk averse, whereas investor are risk taker. अब इन्भेस्टरसँग पैसै छैन भने त उसले लगानी गर्दै गर्दैन, त्यो हार्ड रासनिङ भइहाल्यो। इन्भेस्टरसँग पैसा छैन, that is hard rationing. इन्भेस्टरसँग पैसा छैन, that is hard. इन्भेस्टरसँग पैसा छ, इन्भेस्टर रिस्क लिएर पैसा लगानी गर्न खोजिरहेछ, कम्पनीलाई जति पैसा चाहियो दिइरहेछ, तर म्यानेजमेन्ट फेरि डराइरहेछ लगानी गर्नलाई भने त्यो चाहिँ सफ्ट रासनिङ। किन त्यस्तो हुन्छ? एक्चुअली के हुन्छ भने तिमीहरू पनि इन्भेस्टर नै हो होइन? एज अ इन्भेस्टर तिमीहरूले सेयर किन्छौ भने, नेप्सेमा सेयर किन्छ भने ओइ कम्पनीको सबै सेयर त किन्दैन नि सुजितले जस्तो, होइन? मानव तिमीले 10 लाख नेप्सेमा लगानी गर्छ भने एनजिपिएलको सबै 10 लाखको सेयर एनजिपिएलकै त किन्दैन होला नि, किन्छ? एनजिपिएल भने के हो? यो कुनै स्टक होइन, स्क्रिप, ठिक छ। के गर्छौ? थोरै बहुत हाइड्रोको किन्छ होला, थोरै बहुत ब्याङ्कको किन्छ होला, थोरै बहुत के अरे फाइनेन्सको किन्छ होला, थोरै बहुत इन्सुरेन्सको, life insurance, non life insurance, थोरै बहुत के के छ हाइड्रो, के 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 ट्रेडिङ होइन, सबैको अलिअलि किन्छ होला नि होइन। That means you will maintain the portfolio of share होइन। सो त्यसो हो भने त्यसलाई भन्छौँ हामी डाइभर्सिफिकेसन। के भन्छ? हो, investor are usually diversified. They have diversified portfolio and this company is only one of the company in their portfolio. के ला हजारौँ कम्पनी मध्येमा, हजारौँ त धेरै भयो होला, कहाँ छ होला सुजित गरेर छैन होला, सयौँ कम्पनी मध्येमा यो ओन्ली एउटा कम्पनी हो, ठिक छ। यदि यो एउटा कम्पनी डुब्छ, that means तिमीले लगानी गरेको एनजिपिएल कम्पनी डुब्यो भने मानौ 10 लाखमा तिमीले एनजिपिएलमा 1 लाख लगानी गरेछ हो, तिम्रो 1 लाख त डुब्यो नि, बाँकीको अर्को कम्पनीहरूमा जुन 9 लाख लगानी छ त्यो त बढ्न सक्छ नि, भने चाहिँ अफसेट हुन्छ, लस चाहिँ के भइदिन्छ? अफसेट भइदिन्छ हो। त्यसैले इन्भेस्टर is risk taker भनेको कारण हो, अन्धधुन्द पैसा हालिदिन्छ। देख न इन्भेस्टर कस्ता छन्, अन्धधुन्द, कसैले भनिदियो यो सेयर बढ्नेवाला छ, हालिदियो हालिदियो होइन। त्यही त, इन्भेस्टरसँग पैसा धेरै छ मिन्स हार्ड रासनिङ छैन, हार्ड रासनिङ छैन। तर इन्भेस्टर कहिलेकाहीँ बेवकुफ पनि हुन्छन्, इमोसनल पनि हुन्छन् होइन। That means रिस्कै नहेरिकन मजाले पैसा लगानी गरिदिन्छन्, रिस्क टेकर हुन्छ। किन रिस्क टेकर हुन्छ? Because investor are well diversified होइन। बट म्यानेजमेन्ट अब रिस्क एभर्स भइदिन्छ क्या, त्यसलाई भन्छ के अरे सफ्ट रासनिङ, रिस्क एभर्स भइदिन्छ म्यानेजमेन्ट चाहिँ। किन रिस्क एभर्स पनि भइदिन्छ? यदि यो कम्पनी डुब्छ भने यो इन्भेस्टर सुजितलाई त केही फरक पर्दैन, ए छ नि एउटा कम्पनीमा 1 लाख डुब्यो, अर्को कम्पनीमा 2 लाख कमाइरहेछ त भनिदिन्छ होइन। म्यानेजमेन्टको जिन्दगी डुब्छ, करियर नै डुब्छ, फेल्ड कम्पनीको डिरेक्टर्स भनेर धप्पा लाग्छ, कोल्याप्स भएको कम्पनीको डिरेक्टर भनेर के लाग्छ? धप्पा लाग्छ। बुझ्या हो भन्न खोजेको?
त्यसको करियरमै धप्पा परिदिन्छ, करियरै डुब्दिन्छ। त्यसैले managers usually they don't want to. अब यो चाहिँ हाम्रो फाइनेन्समा पर्ने कुरा है, फेरि कर्पोरेट गभर्नेन्समा त्यो पर्दैन। कर्पोरेट गभर्नेन्समा भन्छ म्यानेजमेन्ट त निकम्मा हुन्छ, चोर हुन्छ, गधा हुन्छ, बेइमान हुन्छ, फ्रड गर्छ भन्छन् होइन। त्यो उता हो, हामी त यहाँ फ्रड गर्छ भनेर पढ्दैनौँ नि त, हामी त फाइनेन्सियल पर्सपेक्टिभबाट हेर्छौँ होइन। युजली यदि म्यानेजर इमान्दार हो भने ऊ डराउँछन् के, रिस्क लिन डराउँछन्, पैसालाई केयरफुल्ली इन्भेस्ट गर्न खोज्छन् होइन। एउटा त्यो भयो। अर्को भनेको इन्भेस्टर र management they have different level of information. Management that is डिरेक्टरहरूसँग सबै इन्फर्मेसन हुन्छ about the company past, present and future, but इन्भेस्टरसँग only कम्पनीको पास्ट इन्फर्मेसन मात्र हुन्छ, प्रेजेन्ट र फ्युचर हुँदैन। त्यसलाई भन्छ हामी information asymmetry. Information asymmetry. So यो विभिन्न कारणले गर्दाखेरि अब म्यानेजमेन्ट र सेयर होल्डरको रिस्क एपिटाइट बेग्लै भइदिन्छ। रिस्क एपिटाइट बेग्लै भएपछि लिमिटेसनहरू लेभल लेभलमा लागु हुन्छ होइन। त्यही single period and multi period rationing. Single period भनेको एक वर्षको लागि मात्र फन्ड लिमिटेसन छ, त्यसपछि नेक्स्ट इयर त फन्ड अभाइलेबल हुन्छ होइन। जस्तो कि तिमीहरूको हुन्छ नि, यो महिना सर अलिक फी तिर्न सकिएन, किन सकेन सर? एसिसीको सब्सक्रिप्सन तिर्नु पऱ्यो, इक्जाम फी तिर्नु पऱ्यो, कमाइ जम्मा 20,000 छ छैन भन्छ। त्यसो नेक्स्ट मन्थ कहाँबाट आउँछ सर? नेक्स्ट मन्थ आउँछ नि, स्यालेरी आउँछ, त्यसपछि अरू केही खर्च छैन। सो त्यो चाहिँ के भयो? सिङ्गल पिरियड रासनिङ हो। के भयो होइन? तर मल्टिपिरियड रासनिङमा के हुन्छ? हरेक वर्ष के हुन्छ? फन्ड लिमिट हुन्छ हगि। अब तिमीहरूले यहाँ पढ्ने भनेको ओन्ली सिङ्गल पिरियड रासनिङ हो, मल्टिपिरियड रासनिङ पढ्नु परेन। The profitability index and divisible profit. Okay, मानौ यदि प्रोजेक्ट चाहिँ डिभिजिबल छ, डिभिजिबल भनेको के हो? काट्न मिल्ने हो। सपोज कुनै प्रोजेक्टमा 10 लाख लगानी गर्नुपर्ने छ, तर 10 लाख नगरिकन तिमीले 10% लिएर 1 लाख मात्र पनि लगानी गर्न पाउँछौ, जस्तै नेप्सेमा सेयर किन्ने जस्तै होइन। जति पनि किन्न पायो होइन, जति एमाउन्ट पनि किन्न पायो त्यसलाई के भन्छ हामी? डिभिजिबल। तर 10 लाख लगानी गर्नुपर्ने थियो, त्यसलाई डिभाइड गरेर 50% 10% लिन पाउँदैन, पुरै 10 लाख नै लगानी गर्नुपर्छ भने त्यसलाई चाहिँ इनडिभिजिबल होइन। अब म्युचुअली एक्सक्लुसिभ भने त बुझिहाल्छ, ठिक छ। ल, When the project is divisible, any fraction of the project may be undertaken and the return from the project are expected to be generated in exact proportion to the amount of investment undertaken. Projects cannot, however, be undertaken more than once. right? यो केसमा के गर्छौँ हामी? प्रफिटेबिलिटी इन्डेक्स निकाल्छौँ। सो प्रफिटेबिलिटी इन्डेक्स कसरी निकाल्ने? Net present value divided by initial investment. Net present value divided by initial investment. Simple भन्न खोजेको, यसले सिम्पल भन्न खोजेको, मैले यदि $1 प्रोजेक्टमा लगानी गर्ने हो, डिफ्रेन्ट प्रोजेक्ट छ ABCD छ होइन, मैले $1 एमा लगानी गर्ने भयो भने कति रिटर्न पाउँछु, बी $1 बीमा लगानी गर्ने भए कति रिटर्न पाउँछु, $1 सीमा लगानी गर्ने भए कति रिटर्न पाउँछु, ठिक छ। सपोज एमा लगानी गर्दा 10% रिटर्न पाइरहेछ, बीमा लगानी गर्दा 11%, सीमा लगानी गर्दा 15% पाइरहेछ $1 भने कुन चाहिँ प्रोजेक्ट युज गर्छ, चुज गर्छ त? सी अफकोर्स, जुनमा धेरै नेट प्रेजेन्ट भ्यालु हुन्छ, ठिक छ, ठिक छ। जस्तै यहाँ इक्जाम्पल हेरौँ। सो प्रोजेक्ट दिएको छ, a company has 100,000 available for the investment. Okay, उसले 1 लाख लगानी गर्न खोजिरहेछ and has identified the following 5 investment to invest. आयो सामान के रेकर्ड भएको छैन, कोही पनि छैन आज, रेकर्डिङमा आएको बस्छन् राति, रातभरि उठ्छ दिनभरि सुत्छ हो। ल, सो 1 लाख लगानी गर्न चाहिरहेछन् होइन, 5वटा इन्भेस्टमेन्ट प्रोजेक्ट दिएको छ, CDEFG, ए र बी अघि भर्खर हामीले हेऱ्यौँ नि त, अब CDEFG होइन, CDEFG project छ। इनिसियल इन्भेस्टमेन्ट यहाँ भनेको यो सुरुमा गर्नुपर्ने लगानी हो, ठिक छ। यसमा 40, 100 समथिङ लाइक that, ठिक छ। त्यसपछि यो प्रोजेक्टहरूको नेट प्रेजेन्ट भ्यालु पनि दिएको छ, ठिक छ। अब यसो हेर्नुलाई, यसरी हेऱ्यो भने त गोलमाल भइन्छ, अब कुन कुन हो के हो के हो। अब हेर, simply net present value negative भएको त इग्नोरै गर्ने, यसमा त लगानी गर्दै अब बाँकीको डिफ्रेन्ट डिफ्रेन्ट छ नि त। अब यो कम्पेयर गर्न सकिरहेको छैन भने कम्पेयर गर्नको लागि हामी के गर्छौँ, $1 लगानी गर्ने हो भने कति नेट प्रेजेन्ट भ्यालु आउँछ त्यो निकालौँ। That means profitability index. $1 लगानी गर्ने हो भने कति नेट प्रेजेन्ट भ्यालु आउँछ, पिआई। सो पिआई निकालौँ। पिआई निकाल्नको लागि के गर्ने, Net present value divided by initial investment, ठिक छ? ल गर। 20 divided by 40, 0.35 divide 105, 0.3, 24 divide by 50, 0.1। ए, उल्टो चाहिँ डिभाइड चाहिँ भएछ, multiply. So 0.48, 60 divide by 80, 18 divide by 60, 0 point. ल, अब यो भन्न खोजेको के भन्न खोजेको यसले? ल है, यदि हामीले $1 प्रोजेक्ट सीमा लगानी गर्ने हो भने 0.5 एनपिभी हुन्छ भनेको 50 सेन्ट एनपिभी हुन्छ। That means 1 lakh लगानी गर्ने हो भने 50 लाख 50,000 चाहिँ के हुन्छ? नेट प्रेजेन्ट भ्यालु हुन्छ। त्यसै यसमा 1 लाख लगानी गर्ने ओन्ली 35,000 नेट प्रेजेन्ट भ्यालु हुन्छ। यसमा 1 लाख लगानी गर्ने भने ओन्ली 48,000 नेट प्रेजेन्ट भ्यालु हुन्छ। यसमा 1 लाख लगानी गर्ने ओन्ली 30,000को नेट प्रेजेन्ट भ्यालु हुन्छ। भनेपछि यसलाई ऱ्याङ्क गरौँ। अब कुन चाहिँमा धेरै धेरै आउँदो रहेछ? सबभन्दा वान यो भयो, first rank holder, then second, then third, then अब हामीले 1 लाख लगानी गर्नु थियो हो इन्भेस्टमेन्ट। अब लगानी गरौँ। डिभिजिबल होइन यो? यस, डिभिजिबल हो भने अब डिभाइड गर्छौँ। सो ऱ्याङ्क वानमा हामीले 40,000 लगानी गर्नुपर्ने हो भने चाहिँ यसमा 40,000 इन्भेस्ट गरौँ, ठिक छ? ऱ्याङ्क टूमा हामीले कति गर्नुपर्ने छ? 60 कि 50? होइन, 50,000 भनेपछि यहाँ 50 लगानी गर्नु पऱ्यो। बाँकी कति रहन्छ? 10 भने चाहिँ यहाँ गर्ने। अब यसमा जिरो मिनी मिनी सजिलो छ नि त। यस्तो क्वेसन आयो भने त त्यो सबै सही हालिहाल्छ इक्जाममा, होइन? आउँछ त। अनि बुकमा भएको, सिलेबसमा भएको आउँदैन त क्वेसन। ल, अब इन्डिभिजिबल प्रोजेक्ट है, हल न प्लिज। इन्डिभिजिबल प्रोजेक्ट भनेको हामीले अघि जस्तो यहाँ हेरौँ है। अघि यसमा के गर्यौँ? 1 लाख लगानी गर्नुपर्ने थियो, तर हामीले 10% मात्र लगानी गऱ्यो नि, डिभिजिबल भयो नि। तर यो केसमा 1 लाखै लगानी गर्नुपर्ने थियो, 10% दिन नमिल्ने रहेछ भने के गर्थ्यो त? यसरी गर्न सकिन्थ्यो त? सकिन्थ्यो। सी र के अरे, यो कुन हो? सी र एफमा लगानी, सी र ईमा लगानी हुन्थ्यो, तर डीमा लगानी हुँदैन। 10 चाहिँ हाम्रो बाँकी रहन्थ्यो फन्ड। हो। That means इन्डिभिजिबल छ भने अब ट्रायल एन्ड एरर गरेर निकाल्नु पर्यो, कुन चाहिँ कम्बिनेसन अफ प्रोजेक्टमा लगानी गर्दाखेरि चाहिँ धेरै नेट प्रेजेन्ट भ्यालु हुनेवाला छ। ट्रायल एन्ड एरर गर्ने के भने कम्बिनेसन अफ प्रोजेक्ट हेर्नु पर्यो। अब कुन चाहिँ प्रोजेक्ट ठिक हुन्छ? ल हेर्नु, जस्तै the company firm TYB 5 अघिकै आयो। पिआई हेरौँ, प्रफिटेबिलिटी इन्डेक्स अघिकै हो यो। ऱ्याङ्क वान यो थियो हो, होइन? ऱ्याङ्क टू कुन थियो? ई थियो। ऱ्याङ्क थ्री, ऱ्याङ्क फोर, ठिक छ। ल, अब हेरौँ, अघि पो हाम्रो प्रोजेक्ट डिभिजिबल थियो। प्रोजेक्ट के थियो? अब प्रोजेक्ट डिभिजिबल छैन भने अब हामी के गर्छौँ? कम्बिनेसन अफ हेर्छौँ, कुन चाहिँ कम्बिनेसन अफ इन्भेस्टमेन्टमा चाहिँ बढी नेट प्रेजेन्ट भ्यालु आउँछ। सपोज फर्स्टमा सी र ई, अघि जस्तो सी र ईमा लगानी गऱ्यो भने के हुन्छ? सी र ईमा लगानी गऱ्यो भने नेट प्रेजेन्ट भ्यालु 20 प्लस 24 हुन्छ हो। कति आउँछ? 44। अनि इन्भेस्टमेन्ट कति हुन्छ? ओन्ली 90। यो 44, ओन्ली 90 हुन्छ, होइन त? भनेपछि अब यहाँनिर तिमीले हेर्न पर्यो। सो अब फेरि अर्को कम्बिनेसन है। यसै डीमा मात्र लगानी गर्ने हो भने कति लगानी हुन्छ? 100 नै लगानी हुन्छ हो। र ओन्ली कति आउने भयो? 35, होइन? अब नेक्स्ट कम्बिनेसन के हुन सक्यो? सी र डी त हुँदैन, 1 लाख बढी भइहाल्यो। ओके, डी र एफ पनि हुँदैन, 1 लाख बढी भइहाल्यो। ई र एफ हुन्छ र सी र एफ होला। सी र एफ, ल सी र एफमा लगानी गऱ्यो भने हामीले कति लगानी गर्नु पर्यो? 100 हो। त्यसपछि कति हुन्छ नेट प्रेजेन्ट भ्यालु सी र एफमा? 38। ओके, त्यसपछि हाम्रो ई र एफ पनि हुन्छ होला, हुँदैन, एक साथी भयो, ई र एफ एक साथी भनेपछि तिनवटा अप्सन छ। सो यी मध्येमा सबभन्दा बढी नेट प्रेजेन्ट भ्यालु कुनमा छ? सी र डी होइन, सी र ई अघिकै कम्बिनेसन होइन?
लास्टको 10 लाख कति?
त्यो छ नि, त्यो 1.9 माइनस 1।
छोडिदिने, छोडिदिने। किन लगाएर 90 लगानी गर्दाखेरि अब यहाँ त्यो छोडिदिने, किन त्यो छोड्ने होइन, राखिरहने, अरू पैसा हो नि त त्यो त, पछि अन्त लगानी गर्न चाह्यो नि त होइन। सी र ईमा होइन, सी र ईमा हामी इन्भेस्टमेन्ट कति गर्छौँ होइन? 40 प्लस 50 90 गर्छौँ। अनि net present value 40 plus 24 44 आउँछ हो। त्यसपछि अर्को कम्बिनेसन भनेको सी र एफ हो। सी र एफमा हामी लगानी कति गर्छौँ? 100 हो। सी र एफमा 100, त्यसपछि सी र एफको 38 कति आयो? अर्को भनेको डी ओन्ली 100, यसमा लगानी गर्न सकिन्छ, आउँछ ओन्ली 35। अब प्रफिटेबिलिटी इन्डेक्स निकाल क्या होइन। ल PI NPV divide by investment, NPV divide by investment, यो त फर्स्टै हुन्छ होला। कति आयो? 0.4। यो ल ऱ्याङ्क गर। अब कुनमा पहिला लगानी गर्ने त हो? यसमा कति लगानी हुन्छ? 90। अब 90 लगानी हुन्छ, बाँकी कति हुन्छ? 10। तर यो डिभिजेबल छैन नि त, भनेपछि यो लगानी गर्न सकिँदैन, ठिक छ? अन्त लगानी गर्न सकिँदैन, डिभिजिबल छैन क्या यो। अनि खुसी हौ न, 90 मात्र लगानी गरेर त्यत्रो 44 नेट प्रेजेन्ट भएर आएछ, त्यो 10 लगानी गर्न परिरहेकै छैन। उता 100 लगानी गरेर ओन्ली 35 र 38 आइरह होइन। के अरे
100 इन्भेस्ट गरेर 45 आउँदैछ भने त्यस्तो इन्भेस्टमेन्ट गर्ने कि नगर्ने?
योभन्दा बढी
100
100 भने कति? 100 ओन्ली 100 कि 100,000?
100।
100 मात्र।
एक अनि
अरू प्रोजेक्ट छैन, त्यो मात्र हो। गर्ने एनपिभी पोजिटिभ
लाइक एनपिभी
कुरा बुझेन मैले।
उसले भनेको
बाँकीको 10,000 कुरा गरेको, अनि उसले 100 100 भनिरहेको छ त। अनि बाँकीको 10,000 भनेको, अनि त्यसो भन्दा नि त 100 100 भन्छ, 100 कुन 100 हो? बाँकी छ 10,000। अब त्यो 10,000लाई अन्त लगानी गर्ने कि नगर्ने? अन्त गर्ने, डिभिजिबल प्रोजेक्टमा लगानी। यो सबै प्रोजेक्ट इन्डिभिजुअल हो क्या।
सर।
यसमा हुँदैन।
लाइक त्यो एनपिभी 44 छ नि, त्यहाँ इफ 45 भएको भए र इन्भेस्टमेन्ट 100 गर्नु भएको छ भने लाइक
गर्ने, त्यो त गर्ने गर्ने
एनपिभी धेरै छ तर पिआई थोरै, लाइक पिआई चाहिँ 0.45 मात्र छ।
गर्ने, अरू भन्दा धेरै छ नि स्टिल
किन एउटा यो पनि छ नि, 90 गरेर पिआई 0.48 आइरहेको छ, एनपिभी 44 छ।
भाइ। यसो
अर्को ठाउँमा 100 गरेर 45 एनपिभी छ।
सुन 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 सुन, तिमीहरूको सबैको है, सबैको क्वेसन भनेको त्यो एउटै एन्सरले सल्भ हुन्छ। Use common sense. कम लगानीमा धेरै फाइदा जेमा हुन्छ त्यो चुज गर, that's it. यो भनेको कमन सेन्सवाला क्वेसन हो। कम लगानीमा धेरै फाइदा। सुन, मैले भनिरहेको छु, हेर होला होला त, सुन सुन सुन, एउटै एन्सर छ। मैले उसमा होइन, मैले उसमा मानौ 1 लाख लगानी गर्छु, उसले मलाई नेट प्रेजेन्ट भ्यालु दिन्छ ओन्ली 10,000। मैले उसमा 1 लाख लगानी गर्छु, उसले नेट प्रेजेन्ट भ्यालु दिन्छ 20,000। मैले उसमा होइन है, यहाँ सुन है, सुन्दैन अनि कसो उसले, मैले उसमा 80,000 मात्र लगानी गर्छु, उसले नेट प्रेजेन्ट भ्यालु दिन्छ 30,000। अब तिमी होइन सुन, 1 लाख लगानी 10,000 एनपिभी, 1 लाख लगानी 20,000 एनपिभी, 90,000 के 80,000 लगानी 30,000 एनपिभी। म कहाँ गएँ लगानी भन न, तिमी भन, म कहाँ गएँ लगानी? भइहाल्यो त सम्भव।
लाइक 90,000 लगानी गरेर तपाईँ 45 एनपिभी पाइराख्नुहुँदैछ एक
मैले तिमीमा त्यसो उसलाई पनि छोडिदिन्छु म, त्यही लगानी गर्छु होइन, त्यो त सिम्पल छ नि उ त होइन।
इन केस 90,000 लगानी गरेर 45 एनपिभी पाइराख्नुहुँदैछ र 1 लाख लगानी गरेर 46 पाइराख्नु रहेछ। कुन चुज गर्नु?
प पिआई निकाल्छु। प
पिआर, यस, त्यही त म सोध्दैछु।
1 लाख लगानी गर्यो,
90, 45, 46 पाइरहेको छ।
इन्भेस्टमेन्ट यो 46,000 यो एनपिभी हो। अनि 90,000 लगानी गर्दा पिआई निकाल।
45।
यो भनेको 0.46, यो
0.5।
0 पोइन्ट यसमा लगानी गर्छु। नहेर्ने, एनपिभी हेर्ने के हेर्ने भन्दा छ त कुनै बुझ्दैन है। यहाँ सुन, यहाँ सुन।
मेन डिसिजन।
सुन, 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 यहाँ राम्रो छ। एनपिभी नहेर्ने भने होइन के, कम लगानीमा बढी एनपिभी कुनमा आउँछ हेर्ने भने क्या। दुवै हेर्नु पऱ्यो क्या, लगानी पनि हेर्नु पऱ्यो, रिटर्न पनि हेर्नु पऱ्यो कि। इन्भेस्टमेन्ट के हेर्ने भन्दा म भन्छु सिम्पल होइन, सुन्ने गरेको थियो भने नबोल होइन। सिम्पल के हेर्नु पऱ्यो तिमीहरूले, $1 लगानी गर्दाखेरि सबभन्दा बढी एनपिभी कसले दिन्छ? पिआई भनेको त्यही हो। $1 लगानी गर्दाखेरि सबभन्दा बढी एनपिभी। किन कुनैमा 1 लाख लगानी होला, कुनैमा 50,000 लगानी होला, कुनैमा 2 लाख लगानी होला, एनपिभी त डिफ्रेन्ट भइहाल्छ नि भाइ, इन्भेस्टमेन्ट डिफ्रेन्ट भएपछि। तर तिमीहरूले हेर्न पऱ्यो के, $1 लगानी गर्दाखेरि सबभन्दा बढी एनपिभी कसले दिन्छ? के भन्ने, के हेर्ने रोशन? त्यो भएर तिमीले गर्यो, हेर, तिमीले भनेको 1 लाख लगानी गरेर 46 भने मलाई त कन्फ्युज भयो नि त, म कुनमा लगानी। त्यो मैले के गरेँ, 1 लाख होइन, यदि यो प्रोजेक्टमा मानौ ए भन्ने प्रोजेक्ट छ होइन, यो प्रोजेक्टमा मैले $1 लगानी गरेको भए मेरो एनपिभी कति हुन्थ्यो? यो चाहिँ $1 लगानीमा है, अब यो $1 लगानीमा 0.6, तर यो प्रोजेक्टमा $1 लगानी गर्ने भए कति आउँथ्यो अरे? 0.5। अब त कम्पेरेबल भयो नि, कम्पेरेबल फिगरमा लानु पऱ्यो क्या। You cannot compare the different investment with the different net present value. त्यो कम्पेयर गर्नै सकिँदैन नि, त्यसलाई कम्पेरेबल फिगरमा लानु पऱ्यो। कम्पेरेबल फिगर बल्ल आयो नि। यसमा $1 लगानी गरे भए 0.46 एनपिभी आउँछ, यसमा $1 लगानी गरे 0.5 एनपिभी आउँछ भने कुनमा बढी एनपिभी आइरहेको छ त? पिआई भनेको त्यही हो। पिआई भनेको इन्भेस्टमेन्ट र नेट प्रेजेन्ट भ्यालु दुवै सँगै हेर्नु पऱ्यो क्या, होइन? ठिक छ। अनि रिमेम्बर, डिभिजिबल छैन भने फेरि पार्ट अफ the investment लिन मिल्दैन है, कम्प्लिटली त्यो इन्भेस्टमेन्ट गर्नै पऱ्यो, नभए जस्तो माने कुनै बिजनेस गर्नुपर्छ, रेस्टुरेन्ट खोल्नु पर्ने छ, नेप्सेमा सेयर किनेको छ 10%, 10 किता किन्न पाउँछ, पुरै पैसा लगानी गरेर रेस्टुरेन्ट खोल्नु पऱ्यो नि, त्यो चाहिँ इन्डिभिजुअल हो। के भयो? ठिक छ। अनि लास्टमा मैले अघि नै भनिसकेको छु, तिमीहरूको दिमागमा धेरै क्वेसनहरू आउन सक्छ, त्यो कमनै हो, मान्छे अलिकति असन्तुष्टि प्राणी हो होइन, तर एउटै मात्र सल्युसन छ त्यसको, कमन सेन्स। कमन सेन्स लगाउने। यदि तिमी ऱ्यासनल पर्सन भएको भए, रास्कल होइन, ऱ्यासनल पर्सन भएको भए, तिमी त्यो ठाउँमा भएको भए तिमी के गर्थ्यौ? तिमी त्यो कम्पनीको फाइनेन्स म्यानेजर भएको के गर्थ्यौ? त्यही त गर्थ्यौ होइन, कम पैसा खर्च गरेर बढी कमाउन चाहन्छ होला नि, कि चाहँदैन? चाहँदैन भने तिमी ऱ्यासनल होइन, रास्कलै हो। ओके, ल, म्युचुअली एक्सक्लुसिभ प्रोजेक्ट भनेको एउटा प्रोजेक्ट लिन्छ भने अर्को प्रोजेक्ट लिन पाइँदैन, ठिक छ। ल, जस्तै हेरौँ, using the same company, again same company होइन, सेम अघिकै छ। इनिसियल इन्भेस्टमेन्ट 1 लाख थियो हाम्रो लगानी गर्न पर्ने, तर यो म्युचुअली एक्सक्लुसिभ प्रोजेक्ट भनेको एउटा प्रोजेक्टमा लगानी गर्छ भने अझ अर्को प्रोजेक्टमा गर्न पाऊ, ठिक छ? बुझायो रोशन? होइन, दिया र पूजा छ तिम्रो, दियालाई लान्छौ भने पूजा लानु पाएन, पूजालाई लान्छौ भने दिया लानु पाउँदैन, त्यही भनेर म्युचुअल एक्सक्लुसिभ भने त्यही हो। दुवैले रोयो भने बवाल हुन्छ फेरि। ल अब ल हेलो, ल अब हेर है, यसमा अघि जस्तै हाम्रो नेट प्रेजेन्ट भ्यालु इन्भेस्टमेन्ट छ, पिआई इन्डेक्स पनि दिएकै छ, यो चाहिँ not worth while होइन। अब determine the optimum project selection. ल अब यसो गर्नु पर्यो, अगेन कम लगानीमा धेरै नेट प्रेजेन्ट भ्यालु होइन, तर अब यहाँ कसरी निकाल्ने त? पिआई निकालेछ भने चाहिँ ऱ्याङ्क गर्न सक्यो यसलाई, सबभन्दा बढी एनपिभी $1 लगानी गर्दा यसमा आउँछ, त्यसरी सेकेन्डमा यसमा, थर्डमा। अब हामीले लगानी गर्नुपर्ने छ 1 लाख, तर ओन्ली एउटा प्रोजेक्टमा लगानी गर्न मिल्छ, एकभन्दा बढी प्रोजेक्टमा लगानी गर्न मिल्दैन। म्युचुअली एक्सक्लुसिभ भनेको एमा लगानी गऱ्यो भने बिसिडीमा गर्न पाएन, बीमा लगानी गर्ने एसिडीमा गर्न पाएन, सीमा लगानी गर्ने एबिडीमा गर्न पाएन, एन्ड सो अन। भनेपछि अब यसमा लगानी कति हुन्छ? 40। सिट म्यान, 40 लगानी गर्यो, यति आयो। भनेपछि एनपिभी कति हुन्छ इन्भेस्टमेन्ट गर्यो भने? 40 इन्भेस्टमेन्ट गर्दा एनपिभी कति आयो? 20। भनेपछि प्रफिटेबिलिटी इन्डेक्स चाहिँ आउँछ हो। अब यसमा लगानी गऱ्यो भने हामीले 100 गर्न पायो। ठिक छ। भनेपछि एनपिभी यति आइन्छ, प्रफिटेबिलिटी इन्डेक्स यति आयो। ओके, now यसमा लगानी गर्छौँ भने 50 लगानी गर्यो, प्रफिटेबिलिटी इन्डेक्स 0.48 आयो। ल अब लगानी चाहिँ केमा गर्ने त? Using the same company information, A company, that means divisible project हो यो। के हो? सुनाइ राम्रोसँग, डिभिजिबल प्रोजेक्ट हो, सबै म्युचुअली एक्सक्लुसिभ भनेको छैन यसले। डिभिजिबल प्रोजेक्ट भनेको यो पार्ट पार्टमा इन्भेस्ट गर्न सकिन्छ, पार्ट पार्टमा इन्भेस्ट गर्न सकिन्छ। And additional factor to be consider that project C and E are mutually exclusive भनेको सी र ई मात्र म्युचुअली एक्सक्लुसिभ हो। सीमा लगानी गर्यो भने एफ ईमा गर्न पाउँदैन, ईमा गर्यो भने सीमा गर्न पाउँदैन। अनि डिभिजिबल छ भने अब हेर्छौँ हामी के हेर्छौँ। पहिला त हामी यो सबभन्दा धेरै पिआई भएको यो यसमा लगानी गर्छौँ होला नि। यसमा लगानी गर्ने 40 इन्भेस्ट हुन्छ हो, बाँकी कति रहन्छ? 60। 60 हामीले ईमा गर्न मिलेन, डीमा गर्न मिल्छ, डीमा गर्न मिल्छ, तर डीमा डी त थर्ड ऱ्याङ्कमा छ, सेकेन्ड ऱ्याङ्क त कुन छ? यो छ। यसमा 60 गर्न मिल्यो? मिलेन। एफमा मिल्यो, तर एफको ऱ्याङ्क त 4 छ नि त। भनेपछि त पहिला के गर्नु पर्यो? वानमा हामीले गर्नु पर्यो 40 इन्भेस्ट है। इन्भेस्ट कसरी गर्ने ल? इन्भेस्ट पहिला हामी वानमा गर्छौँ 40, बाँकी कति रहन्छ? 60। अब सेकेन्ड ऱ्याङ्क हेरौँ, सेकेन्ड ऱ्याङ्क कुन छ? 2। ओहो, सीमा गरेपछि ईमा गर्न मिल्दैन, सिट, सीमा गरेपछि ईमा गर्न मिलेन, सो एमा गर्न मिलेन, ठिक छ। अब थर्ड ऱ्याङ्क हेरौँ, 3 कुनमा छ? डीमा। यसमा गर्न मिल्यो? डिभिजिबल हो नि त, भनेपछि 60 गर्न मिल्यो, यसमा 60 गर्न मिल्यो। अब एनपिभी कति आउँछ हेरौँ। यसमा पुरै 40 गरिन्छ लगानी, 40 गरिन्छ भने एनपिभी 20 हुन्छ, सो 20 आयो। यसमा ओन्ली 60 लगानी गरिन्छ, 35, 100 लगानी गर्ने भयो 35 आउँथ्यो एनपिभी, 60 लगानी गर्ने भयो कति हुन्थ्यो त? कति आयो? सो 21 आयो, बुझ? भनेपछि अलटुगेदर 100 लगानी गर्दाखेरि उसले एनपिभी कति पाइरहेछ? 41। पिआई हेरौँ अब, 41 divided by 100, 0 point, ल ठिक छ। योभन्दा बढी आउँदैन कुनै कम्बिनेसनमा, गरी हेर, योभन्दा बढी आउँदै आउँदैन।
तपाईँले गर्नुपर्छ, त्यो गर्ने तपाईँलाई थाहा छ।
हँ?
तपाईँले गर्नुपर्छ त्यो एउटा तपाईँलाई थाहा छ।
गर्नु भएको छैन, मेरो कमन सेन्स छ नि त। किन वेटेड एभरेज निकालेर हो नि त, वेटेड एभरेज निकालेर आयो, त्यो भने त्यहाँ पहिल्यै यहाँ एभरेज यसको बढी बढी लिएको छ त हामीले, अब अरू त त्योभन्दा कमवाला छ नि त। गरी हेर भने त्योभन्दा बढी आउँदैन के। अब प्रफिटेबिलिटी इन्डेक्स 0.41 भन्दा, किनभने हेर न हामीले पहिला ऱ्याङ्क वानवाला लिएको छ नि त, त्यसपछि ऱ्याङ्क टू त गर्नै पाउँदै पाउँदैन कम्बिनेसन, ठिक छ कि आउँछ? आउँछ? ल डी र ई ट्राई गरौँ त्यहाँदेखि। ल अब डी र ई गर है, है हल्ला न, डी र ई गर्न मिल्यो, गर्न मिल्यो, तर कति गर्ने? डीमा कति गर्ने, ईमा कति गर्ने? ईमा पुरै गरिदिने ल, किन? ल हेर, डी र ई, ईमा फुल गर्ने हो, सो ईमा 50 गर्ने, जसपछि एनपिभी कति आउँछ? 24। डीमा 50, एनपिभी कति आउँछ? 17 होइन, 17.5। कति आयो?
41.5। मैले राउन्ड अफ गरेर हेरिरहेको छु नि त, तिमी राउन्ड अफ गर न।
माथि तिनवटा जिरो छ।
1 लाख हो यार, 1 लाख भनिरहेको छ, बिलियन बिलियन भन्छ। 500 हो, 500 पाउन्ड। त्यसलाई राउन्ड अफ गरेर 17 बनाइदिउँ नि त, 7 आउँछ नि। ल भनेपछि ल 500 बढी तिमीले निकाल्यो, ल यही चुज गरौँ न त, भइहाल्यो नि होइन? अरू छ कम्बिनेसन? अझै म च्यालेन्ज दिन्छु, योभन्दा बढी आउँछ होला, गर त। ल ल बढी मैले बुझिसक्यो भनेपछि होइन, सकिन्छ इक्जाममा आयो नि है। ल सक्यो त च्याप्टरै। ओके, अर्को च्याप्टर नआयो नि।
यो कम्प्युटर अन्डरस्ट्यान्डिङ।
एस कम्पनी ह्याज, बिस्तारै बिस्तारै जानु, कहाँबाट आउँछ त क्वेसन?
पढाइ ठिकै भइरहेको छ।
यो इन्भेस्टमेन्ट अपरेसन चाहन सक्नु सजिलो छ नि त, पछाडि धेरै समय लाग्ने च्याप्टरहरू छ क्या।
ट्याक्स प्रिमियम सक्नुहुन्छ।
यो पनि 2 महिना लाग्छ, त्यसो हुँदैन, सबै 2 महिनामै लाग्छ, त्यति नै आवर लाग्ने क्या सबैलाई, लेभल हुन्छ नि त।
आइडिया।
ट्याक्समा है, ट्याक्समा त्यो लेभलले बुझाउनु पर्दैन क्या, कन्सेप्चुअली रुल्स हो नि त, रुल्समा त बुझाउने हो, यसमा कन्सेप्ट बुझाउनु पर्छ। पछितिर यति गाह्रो हुन्छ तिमीलाई त्यो कन्सेप्ट बुझाउन, थ्योरिटिकल कन्सेप्टहरू बुझाउन होइन, तिम्रो दिमागले भ्याउँदैन त, अनि के गर्नु त? ट्याक्स त भ्याउँछ नि एटलिस्ट। अफिसबाट आएर पढ्नु भ्याउँदैन, त्यसो अफिस जानु अगाडि पढ नि त, बिहान आउँछ नि त चाँडो 3 बजे।
सोध्नु पर्ने चाहिँ पढ्नु पर्ने भन्ने चाहिँ कसरी हुन्छ या त
अफिस त तिमी 5 बजी छुट्टी हुन्छ होला नि, अनि 6 बजी छुट्टी हुन्छ, 5 बजी? 6 बजी, अनि 6देखि 10 बजी।
थाकेको हुन्छ सर, कसरी पढ्न पाइन्छ?
मनमा एक्सक्युज छ।
है भाइ, थाक्यो भन्दा त अब त्यही हो। ल प्लिज। ल, S company has calculated the following net present value होइन, relating to two mutually exclusive project है। यो mutually exclusive project, that means यदि पूजा लान्छ भने दिया लाउन परेन, दिया लान्छ भने होइन। So X or Y, mutual exclusive, you need to select only one. NPV at 10%, दुवैको 10% मा डिस्काउन्ट भएको छ, यसको छ, यसको यति छ, यसको यस्तो छ भने सिम्पल यसको टेक्निक भनेको पिआई निकाल्ने हो। के निकाल्ने? पिआई निकाल्ने 0.5 यसको होइन, एनपिभी चाहिँ 10 हो इन्भेस्टमेन्ट होइन, पिआई त निकालै दिएको छ नि, यही हो पिआई। के एनपिभी डिभाइड बाई इन्भेस्टमेन्ट हो नि त, पिआई त यही हो नि। यसको पिआई 50 छ, यसको पिआई 24 छ, कुन लिन्छौ? एक्स, ठिक छ। प्रोजेक्ट एक्स हो नि, ठिक छ। ल, which of the following is not a reason for hard? यस्तो हो भाइ, यहाँ त धेरै नै के भन्छ अब सटायरहरू धेरै आउँछन् होइन, जे मन लाग्यो त्यही भनिदिन्छ नि त, मनमा लगामै छैन यसको त्यो दुवैको। त्यसो जोडी मिलाएर बिचरा उसलाई चाहिँ बोर हुने भयो एक्लै रहेछ हो। यिनीहरू त के के भन्छ भन्छ है, मुखमा लगाम छैन क्या यिनीहरूको, सिलाइदिनु पर्ने छ मुख। So which of the following is not a reason for hard capital rationing? Not a reason for hard capital rationing. Lending institution may consider company to be, यो त हारै हो नि, ब्याङ्कले दिन चाहिरहेको छैन किनभने गियरिङ हाई होला, रिस्क हाई पछि गइरहेछ, हारै होला होइन। There are restriction on lending due to government control, यो पनि हारै होला, एक्सटर्नल फ्याक्टर हो। के हो? एक्सटर्नल फ्याक्टर है हार्ड भनेको। The cost associated with making a small issue of capital may be too great. Desire to maximize return of a limited range of, यो चाहिँ सफ्ट हो, सफ्ट हो यो चाहिँ Desire to maximize return of a limited range of investment, होइन? Management is being skeptical, management is being skeptical, होइन? सबै प्रोजेक्टमा लगानी गर्नु। The cost associated with making small issue of capital भनेको जस्तै बाहिरबाट फन्ड ल्याउनको लागि, होइन, जस्तै सेयर इस्यु गर्नु पर्यो, डेप्ट इस्यु गर्नु पर्यो। सेयर इस्यु गर्न नै इस्यु कस्ट लाग्छ, डेप्ट इस्यु गर्न पनि इस्यु कस्ट लाग्छ, होइन? अनि घरिघरि थोरै थोरै क्यापिटल इस्यु गर्दै गएपछि त्यो इस्यु कस्ट हरेकचोटि इस्यु गर्दाखेरि लाग्छ नि त, होइन? एक यो वर्ष 1 लाख इस्यु गर्यो सेयर, इस्यु कस्ट आयो। अर्को वर्ष फेरि 2 लाख इस्यु गर्यो, इस्यु कस्ट आयो। अर्को वर्ष फेरि 3 लाख इस्यु गर्यो, इस्यु कस्ट आयो। या पहिले बरु 1 करोड इस्यु गर न, एकैचोटि हुन्थ्यो नि। इस्यु कस्ट भनेको हरेकचोटि अर्डरिङ कस्ट जस्तो क्या। तिमीले सामान अर्डर गर्दाखेरि, होइन, अर्डरिङ कस्ट लाग्छ नि, त्यही भएर। ल, Yeah. A company has a number of project available to it, but has a limit of 20,000 on its capital investment fund. 20,000 मात्र छ। So each project has an initial outlay followed by a constant annual inflow of in perpetuity. Okay? Initial outlay दिएकै छ अनि इन्फ्लो पर इयर भनेको छ, पर्पेचुटीको लागि छ भने चाहिँ तिमीहरूले नेट प्रेजेन्ट भ्यालु निकाल्नु पर्यो। यो पर इयरको इन्फ्लो हो, तर पर्पेचुटीलाई कति पर्सेन्ट डिस्काउन्ट रेट?
कति इयरको छ?
एनपिभी कसरी निकाल्छ यसको पर्पेचुटी?
कस्ट अफ क्यापिटल पहिला आउनु पर्यो।
So each project has an initial outlay followed by constant inflow of, होइन, in perpetuity commencing one year in time. The project are as follow. अब तिमीहरूले क्वेसन के छ होला पहिला? The company cost of capital is 10% per year, होइन? कस्ट अफ क्यापिटल कहाँ छ? कतै छ। And all projects are independent and indivisible. Independent भनेपछि म्युचुअली एक्सक्लुसिभ छैन, होइन है? म्युचुअल एक्सक्लुसिभ होइन, तर इन्डिभिजुअल पनि हो। That means divide गर्न पाएन, होइन? अब पहिला हामीले एनपिभी निकालौँ। एनपिभी निकाल्नलाई 900 divided by 0.1 के कसो पर्पेचुटीको कति आउँछ? 9,000, यसको 10,000, होइन? यसको 35, यसको 36, यसको 46। सुजितले क्यालकुलेटर थिचेर हो। ठिक छ। अब पिआई निकालौँ। NPV divide by initial outlay निकालौँ। अब चाहिँ ठिक छ न हौ। 9,000 divide by 9 by 60, 9 by 60 कति आउँछ? कति बेला लाग्यो? अनि 10 डिभाइड बाई 8, थाउजन्ड्समा गर न। 10 डिभाइड बाई 8 कहाँ गर्ने त?
0.1, 0.1, 1. माथि कति आउँछ?
0.125। जीको 9,000 divide by 6,000। अनि यो
1.25।
यो
3.5।
यो 12 तिया 36, 2.3, 46 divide by 10, 2.3। ल ल, ऱ्याङ्क गरौँ यसलाई। है, हल्ला नगरे गरेर अब कति हल्ला गर्छ हौ?
क्यालकुलेट गर्दै थियो, यसको एन्सर आएको
812। ए ल, ल, एनपिभी निकाल्यौँ, पिआई निकाल्यौँ, ऱ्याङ्क गऱ्यौँ होइन। सो ऱ्याङ्क गर्दाखेरि फर्स्टमा इन्डिभिजुअल होइन, यो इन्डिभिजुअल, ओके, डिभाइड गर्न मिलेन। हामीले कति लगानी गर्नु पर्यो? 20,000, राइट? सो 20,000 भनेपछि अब एउटा त हामीले सिधै यसमा गर्न सक्थ्यौँ, तर ओन्ली कति आउने भयो? 46,000। यहाँ ऱ्याङ्क 3 छ यो। भनेपछि फर्स्टमा ऱ्याङ्क 1 किन छ यसमा हो? यसमा 10,000 लगानी गऱ्यो भने बाँकी रहन्छ हामीसँग 10,000। अब 10,000 अन्त लगानी गर्नलाई 1 पछि 2, यसमा मिल्दैन, यसमा मिल्दैन, 3मा मिल्छ? मिल्दैन, 4मा मिल्छ? 6,000 लगानी मिल्दो रहेछ, 16,000 मात्र हुन्छ। ठिक छ। ल अब है, सो होला कम्बिनेसन हेर है। सो जीमा लगानी गऱ्यो भने 10,000 लगानी गर्न पर्यो, त्यसपछि ईमा लगानी गऱ्यो भने 6,000 गर्न पर्यो। जीको नेट प्रेजेन्ट भ्यालु 35,000, ईको नेट प्रेजेन्ट भ्यालु 9,000। अलटुगेदर लगानी कति भयो? 16,000, 35 प्लस 9 यो हुने भयो होइन। अर्को अप्सन भनेको यसलाई छोडिदेऊ, अब यतातिर जाउँ, ईतिर। ई र एच गर्न मिल्यो होइन? ई र एच, ईको कति छ, एचको 36, 36.9, यसमा बढी आयो है त्यसो भन्दा होइन त। अर्को भनेको एफ र एच गर्न मिल्यो, मिल्यो? एफ र एच, एफमा कति छ, एचमा 20,000 भयो होइन, अनि एफको 10,000, यस, एचको कति आयो? ठिक छ। अर्को कम्बिनेसन, अर्को भनेको आईमा पुरै लगानी गर्न मिल्यो हो, कति? 20,000को, अनि यो 46 हो। अरू कम्बिनेसन छ? अरू कम्बिनेसन खासै योभन्दा कमै आउँछ नेट प्रेजेन्ट भ्यालुहरू, किनभने त्यो ऱ्याङ्क 4 5को कम्बिनेसन हुन्छ होइन। Present value minus 6,000, yes. के गर्ने फेरि रिभाइज गर्ने? ल 9,000 माइनस 6,000 कति भयो? फेरि यहाँ थप्नु पऱ्यो 3,000। यो 10,000 माइनस 8,000, त्यही सोचिरहेको त्यत्रो धेरै किन प्रफिट आइदिने आइरहेछ भनेर होइन। 15,000, 36 माइनस 12, 24,000, 35 हो होइन, 25 भयो, 20 माइनस 20। ल फेरि पिआई निकाल। खै कति आयो पिआई? 0.5, यो 2 5 अनि 2.5। त्यही त आयो नि ऱ्याङ्क फेरि। अनि 2 सेमै आयो ऱ्याङ्क। के फरक भयो त? हामीलाई जस्ट कम्बिनेसन त थाहा पाउनु थियो नि। बिग्रिँदैन, म फेरि पिआई निकाल्छु नि त। फेरि पिआई सेम आउँछ क्या। 1 2 अनि 3 अनि ओ सरी 3 4। ल, अब हामीले 20,000 लगानी गर्नुपर्ने छ। यो इन्डिभिजिबल हो होइन, म्युचुअली एक्सक्लुसिभ चाहिँ कुनै होइन। वानमा लगानी 10,000 गऱ्यो भने बाँकी 10,000 रहन्छ। 10,000 अन्त लगानी गर्ने ठाउँै छैन छ कि त हामीले चल्यो। ल हेलो है हेलो। सो कि त हामीले पुरै 20,000 यहाँ लगानी गऱ्यौँ, त्यो केसमा के हुन्छ? एनपिभी 26,000 हो। भनेपछि पिआई के हुन्थ्यो? 26,000 divided by 20,000 भनेको त्यही 1.3 हुन्थ्यो हो। यो चाहिँ हाम्रो लगानी ओन्ली होल आईमा भयो भने होइन। अर्को भनेको हाम्रो 12 प्लस 8 गर्न सक्यो 20 होइन, ठिक छ। सो 12मा गर्छौँ भने 12 प्लस 8 कति हुन्छ? 20 भइहाल्यो होइन। अनि यो भनेको कति छ? 26 हुन्छ। भनेपछि पिआई कति हुन्छ र? 26 डिभाइड बाई 20, 2 1.3 नै आयो फेरि होइन त। अर्को कम्बिनेसन भनेको हाम्रो एफ प्लस जी गर्न सक्यो, गर्न सक्यो। एफ प्लस जी गऱ्यो भने यो प्लस यो 18 हुन्छ हो। भनेपछि यहाँनिर यो प्लस यो हो, हो कि न? चाहिँ 27 भयो। भनेपछि 27 divided by 18, 1.5। अर्को कम्बिनेसन ई र जी। ल E plus G, E plus G that means कति छ? 3000 र 2000। ई प्लस जी भने होइन, 25 प्लस 3 28, 28 डिभाइडेड बाई 16, 1.75। अरू यो दुईटा कम्बिनेसन गर्न मिल्यो, यो दुईटा कम्बिनेसन गर्न मिल्यो, यो दुईटा कम्बिनेसन गर्न मिल्यो, यो सिङ्गल गर्न मिल्यो होइन त। इन्डिभिजुअल हो नि त होइन। भनेपछि अब यो के क्वेसन के छ? What is the maximum net present value that can be generated? 26, 27, 28, 28, 45 कहाँबाट आयो अरे? 45 आइदिएन। त्यो इक्जाममा के गर्छ सबभन्दा धेरै त त्यो छ नि, म्याक्सिमम् भनेको छ त्यही लगाइदिन्छ नि, म्याक्सिमम् हो नि त त्यो त। ल आज सकेन, अझै लास्ट क्वेसन रहेछ। ल दुईवटा क्वेसन रहेछ, भोलि होइन सकाएर जाने। A machine costing 1,50,000 has a useful life of 8 years, after which it is 30,000 होइन। Annual running cost will be 6,000 for the first 3 years. And केही प्रब्लम हुँदैन यसमा, आफै गर्नु calculation. Which of the following statement is incorrect? The optimum replacement period will be period that has the highest equivalent annual cost. हो, highest equivalent annual cost हो होइन, लोएस्ट चाहिँ हुनुपर्ने। यो त सुरुमै इनकरेक्ट भनेको थियो त, यही हो नि एन्सर होइन त। अरू पनि होइन नि।
The replacement analysis model assumes that the firm replaces like with a like each time it needs to replace existing. Yes. The replacement analysis model ignores inflation. Yes. Meaning that optimal replacement can vary over time. Yes. होइन, यो गलत एन्सर, यो गलत एन्सर। के सेन्टेन्स टू हो नि त, होइन? The replacement analysis model ignores the fact that firm cannot predict whether they will even need to make use of the asset in the future. यो पनि statement true, answer false. Your answer is this. ल, thank you class.